एउटा मात्र अर्को भरिएन, एकैचोटि लानु।
यति बेलासम्म 12 गाउरी भइसक्यो, तर जाना पनि धेरै जाना छन् भन्दै हुनुहुन्छ। त्यो त नयाँ मही हाल्न बाँकी रहेछ त्यहाँ त, भित्र खोक्रो होला त्यो। ओहो, यो हो नि तरिका
यो हो नि माल दाइ यार, असली माल।
हो। ओहो, के खाएको यस्तो?
मासु र भात।
ए मासु र भात? खै त मासु?
मासु उता छ, त्यो हेर्दै यहाँ खाँदै।
ए अँ हो, त्यहाँ छ अरे ऊ पाठा के को, तर सुन्ने छैन है।
यस्तोमा टोकिदिएर यहाँ दुखिएछ, दुखेर अब यहाँ पनि टोक्यो 5-7 वटाले है।
ए अलिअलि सुन्निन सुरु भएको छ है। त न है म। ओहो, भाँडा नभएपछि त मैले। सुन्दर छ हाम्रो लेक। अनि हाम्रो यो गोठमा हनी हन्टिङको लागि दाईहरू आइसक्नु भएको थियो। विशेष कारणवश म अलिकति ढिलो हुन पुगेको छु। सम्भवतः म सबै भिडियोहरू हजुरहरूलाई देखाउनेछु। हाम्रो दाईहरूले भरेको लागि तरकारी काट्दै हुनुहुन्छ। दाई नमस्ते। ल म त बल्ल आउँदैछु के अरे, आराम हुनुहुन्छ?
हजुर नमस्ते, हजुर नमस्ते, एकदम आरामै सर।
ओ ल, तरकारी बनाउँदै हुनुहुन्छ। दाई नमस्ते।
नमस्ते नमस्ते।
ल है त ल, उहाँहरू कुकिङमा बस्नुभएको छ, तर धेरै 40-50 जना उहाँ भिरमा गइसक्नु भएको छ। म आउँदा आउँदै ढिलो भएको छ है। यति बेला हाम्रो दाईहरू भात बसालिसक्नु भएको छ। मेन कुक यता हुनुहुन्छ। दाई नमस्ते, के छ खबर?
हजुर हजुर हजुर, ल नमस्ते भाइ, एकदम ठिकठाक छ भाइ।
हजुरहरू त अस्तिदेखि आउनुभयो के हो?
हजुर हजुर, अब हिजो बेलुका आएको, अब खोइ त्यही त हो,
हिजो बेलुका?
दिउँसो आयो भन्न।
भा त निस्किन्छ कि निस्किन्न, तम तयारीमा यी भात पकाउने सुरु गर्दैछ। हजुर,
लगभग कतिजना जति आउनुभएको छ
हाम्रो अहिले लगभग 60 कर छ कि 57-58 जना त मोटामोटी गनिसकेको छ।
हो है? अनि दाई नमस्कार, पाक्यो खाना?
ओ नमस्कार।
खाजा खानुभयो?
अब यहाँ तेरी
खाजा नि खानु भएन कि हो? अनि दाई
खास छैन, अब सुरु हुँदै लागेको छ पकाउनु।
पकाउनु सुरु भयो?
हजुर।
ल ओके।
झाटझुट पकाउने
यतातिरै बिहान कुखुरा पूजा गरेर उहाँ मासु सासु पुरा रेडी छ है। ल एकदम तारेमा गोठ पनि टिनले छाएको एकदमै दामी छ, सुत्ने ठाउँ जति पनि छ।
छ
प्लान्टी।
ल अब केही बेरमै हजुरहरूलाई म हनी हन्टिङको भिडियो लिएर आउनेछु। यो भोलिको लागि बोका खसी हो कि बोका हो? निकै ठुलै छ है। 60 जनालाई पुग्ला? एक साथ गजबले पुग्छ है, मोटै छ के अरे, स्वादै रहेछ। ल हनी हन्टिङको लागि पुरा ऊ बिहान के अरे कुखुराले भालेले पूजा गर्नुभयो है। अनि अहिले फेरि यो पूजाको लागि होइन, यो खानाको लागि रे। ल ल भोलिको लागि यो कति लगभग 2-3 दिन लाग्छ होला होइन? आज भोलि र पर्सि।
पर्सि त सिद्धिन्छ।
ल हुन्छ, म उता लेकतिर गएर आउँछु है त, भिरतिर। ल दाइ। ल है गाइज, यो गोमे पनि रहेछ है यहाँ, गोमे भन्छ है यसलाई। यो खाने फल है गोमे साथीहरू। ल त गोमे खानु पऱ्यो है, कस्तो हुन्छ है पाकेर चाहिँ जे होस्, गोमे भन्छ है यसलाई। ल यी गोमे, गोमे साथीहरू, गोमे भन्ने है त। ल ल खाइयो है त, बहुत मिठो छ, बहुत बहुत मिठो छ है गोमे। ए तपाईँहरू त फर्किसक्नु भएको छ त। ल हाम्रो सानो बा हुनुहुन्छ, उहाँ चाहिँ यो हनी हन्टिङको सबै बन्दोबस्त मिलाउने हाम्रो टोल सुधार समितिको अध्यक्ष पनि हुनुहुन्छ।
हामी फर्क्यौँ।
नमस्ते सानो बा, सन्चै हुनुहुन्छ नि?
ल नमस्ते बाबु। सन्चै।
म त अलिकति अर्कै काम परेर तल जानु पर्यो, त्यही भएर पुरै उ भएन है।
ए ल ठिक छ ठिक छ।
अनि के के हुँदैछ त उता?
के के हुँदैछ? के अरे काट्दैछन्, मौरी काट्दैछन्।
हो
म त बुढो मान्छे लौठो लुठो घरै झार्छु भनेर आएको।
उता सेटलमेन्ट मिलाएर फर्किनु भयो?
त्यो मिलाएर फर्किएको हो।
ए अँ, अनि अहिलेसम्म कति घार काटिसक्यो त?
अहिलेसम्म 3-4 घाट काटिसके, 4-5 गाउडी
चार काट्यो कि पाँच काट्यो?
रस आयो अरे
भइसक्यो। अहिले त 4-5 गाउडी भइसक्यो।
4-5 गाउरी भइसक्यो।
भइसक्यो।
ए भनेपछि हजुर घर फर्किने भनेर हिँड्नुभयो।
घर फर्किन्छु भोलि, केही टुटफुट सामान भयो फेरि ल्याउन नि पर्यो।
ल हुन्छ त नि, ल एकदम राम्रो भयो नि त, धेरै म आएदेखि।
ए ल ल ल ल ल बाबु, ल ल
ल ल ल दाइ है त।
ल ल ल, नमस्ते। ल ल, हवस् ल।
ल यति बेला उहाँहरू फर्किसक्नु भएको छ।
ल।
यो चाहिँ भुरुङ्ती खोला है, यो भुरुङ्ती खोला तरेपछि सेखु भिरमा मह काट्ने। ल उहाँलाई पनि नमस्कार। उहाँहरू म ल्याउँदै हुनुहुन्छ उताबाट 2-3 गाउरी, उहाँहरूले खेप हान्न आउनुभएको है। ल राम्रोसित लैजानु होला है, नलटिकन। अनि हाम्रो भान्जा के छ खबर?
हेलो एभ्रिबडी। ठिक ठिक छ मामा, ठिक छ।
के छ खबर? हो ल म लिएर जाने, अब उताबाट ल्याउँदै हुनुहुन्छ के अरे, म चाहिँ माथि गएँ है त।
हजुर। हजुर। ल हस् त नि, राम्ररी जानु।
ओके भाइ। ल है बाटो यस्तो छ। अहिले चाहिँ खोला सानो छ है, धेरै ओर्बरा धेरै ठुलो थियो, अहिले चाहिँ सानो रहेछ। पुरा बाटो चाहिँ यस्तो रहेको छ है, उकालो पुरा ठाडै। नमस्ते।
नमस्ते। गाउरी लिएर आउन पाए हुन्थ्यो बेला, किन नपर्ने यहाँ भाइहरूले।
होइन
अब फेरि मौरीले छोडिसकेको अवस्था छ, फेरि अर्को नि काट्ने हो भन्ने कुरो छ, भाँडा पुगेन हो नि, यता पुगेन, यहाँ ल्याएको भरियो
हो, यही पुगेन भन्नाले यता पुगेन भने तारेबाट ल्याउन मिल्छ।
मिल्छ, मगाउन मिले मगाऊ।
ए त्यसो भए ल मगाउनु, त्यहाँ फोन गरौँला अहिले है।
मेरो फोन कन्ट्याक्ट भएन हाम्रो। ल हस्, ओके।
ल ओके। कस्तो हुँदैछ त हनी हन्टिङ?
एकदम राम्रो राम्रो मह आइरहेछ, टोकेछ हल्का, त्यहाँ भएको जतिलाई लगभग सबैलाई टोक्दैछ, टोकेछ,
कतिलाई टोक्यो है? उडिराखेछ।
उडिराखेछ।
ए त्यही कतै मलाई नि टोक्ने त होइन।
तिमीलाई पनि टोक्यो, तिमी पनि त्यहीँ भिडियो गर्ने अनि मोटाएको अझै थपिने नि।
ए ल ल हुन्छ, तपाईँहरू हिँड्नुभएको?
ल हुन्छ भाइ, हामी लाग्यौँ आजलाई है, भरे बेलुका।
अँ हुन्छ हुन्छ। उहाँहरू फेरि आफ्नै ऊ छ, फेरि भैँसी सैँसी यता त्यता धुन पर्ने,
त्यो।
गोठा।
अँ त्यही भएर उहाँहरू हिँड्नुभएको छ। ओके अँ राम्रोसित जानु होला, पानी आउनु लाग्यो ल है त।
गोठा दुगरेको। होस् होस्।
ल के छ त खबर? मौरी काटिसक्नु भयो?
काट्दैछन् धमाधम, 4-5 गाउडी भइछ।
हो ए हो
हो म फेरि आइछ झर्दैछ।
हो।
आइछ।
अनि आगो फुक्नेमा को आफूहरू भनेपछि दाउराको रास बनाउनु भएछ।
हामी आएको भने छ दाउरा निकै छ।
खै कतै मौरीले टोकेको त होइन?
अहिलेसम्म त टोकेको छैन क्या, टोक्छ कि भने।
ए के को म कतिको निक्लियो त नि?
दामी निस्किन्छ।
हो हाम्रो दाइ भेटेँ भेटेँ जाँदैछन्।
केटाहरू भेटेन उता, मोलिन आएको केटाहरू त यार त्यत्तिकै गयो त यार।
दाइ के छ, कस्तो भइरहेछ त नि?
ठिक छ भाइ, आजको जोस दिन राम्रो भयो, मोनी राम्रो आयो।
ओहो हजुर
अब भोलिदेखि के हुन्छ, आज जम्मा 4वटा घाट काटियो।
हजुर हजुर। कति धेरैजना आउनुभयो
हामी लगभग 60 देखि 70 जना छौँ। साथीहरूलाई अलिअलि मौरीले पनि टोक्यो।
है? अनि सबै फर्किन लाउनु भएको आजलाई?
अब 5वटा गाग्री ल्याएको, 5वटा गाग्रीमा भरियो अनि भाडा नपुगेर फर्किएको भाइ हामी।
ए अब नकाट्ने?
अब नकाट्ने, अब भोलि 8 बजीदेखि सुरु गर्ने।
ए भोलि भनेपछि अब आजलाई काम भ्याइयो।
आजलाई काम त भ्याइएको होइन, भाडा नभएको हुनाले चाहिँ अब मह काट्ने स्थगित गरेर हिँडेको, भाडाको कमी।
अनि भनेपछि भाँडाको कमी भयो। ओहो ल
5वटा गाडी ल्याएको भरियो।
अँ
तातेको छ है, तातेको छ।
ल ओहो ल भाइलाई मात्रै अब टोकेछ, अरू सबैलाई टोकेर हिँड्छ कसैलाई नि।
टोक्न टोकिन्छ हातमा त।
ओहो ल हो, सागर is hunter है त।
It's Sagar Paudel. अनि हो नि त यो।
ओके ल अब ल भाइ के भन्न चाहनुहुन्छ?
ओ दाइ यत्रो दाइ खतम, यहाँ गाह्रो बनाइदियो नि दाइ यार।
मुख त एकदम सुन्नाएर आउनुभएको त हो। कतिको दुख्दो रहेछ?
दुखाइ त नदुख्दो रहेछ दाइ।
ए हो, सुन्दिन अप्ठ्यारो भएको मात्रै हो।
सुन्दिनँ, भात कसरी खाम जस्तो भइरह।
अँ कतिको खाइयो त नि म
महत्त कति हो कति खाइयो।
है? ल मौरीले जे होस् झम्टिन आइरहेको छ मलाई, कतै मलाई पनि टोकिदिने त होइन। ओके ल ब्यासरी म आएको छ है आज अहिलेको साल।
म आएर एकदम होइन तमासा चार्ले यस्तोमा टोकिदिएर यहाँ दुखिएछ, दुखी अब यहाँ पनि टोक्यो 5-7वटाले है, तर सुन्निन चाहिँ सुन्ने छैन, दुख्न चाहिँ दुखिरहेछ।
खै कानेरहरू टोकेको तर सुन्ने छैन है। ए अलिअलि सुन्निन सुरु भएको छ है। अँ तर यस्तो यस्तो मासुमा टोक्यो भने सुनिँदो रहेछ कि होइन?
यस्तो यस्तोमा दुखिरहेछ दुख्न चाहिँ।
बरु
तल त
मलाई त तर अहिले लास्टमा यो खोलेर यो म बोक्ने बेलामा एउटा टोक्यो टाउकोमा, नत्र टोक्यो यो अनि
तल कम त ल
ओ साथीहरू, हाम्रो हाम्रो नमस्ते हो, हाम्रो छ है, तातेको छ, पाइन्छ।
अहिलेको हन्टर है, सहायक हन्टर होइन के कसो? चाट्न चाहिँ पाइएला नि अलिअलि जाने है। अनि अन्तिमको लागि दाइहरूले हाल्दै हुनुहुन्छ। सुशील दुईवटा थालमा एकैचोटि खाने हो कि क्या?
खाने अनि
ए म काट्ने गाउरीहरू
देखाउनु
म त हिजो देखाइसक्यो, फेरि आजको उहाँको हनी हन्टिङ देखा। ओहो के के खाएको यस्तो?
मासु र भात।
ए मासु र भात? खै त मासु?
मासु उ त्यहाँ छ, त्यो हेर्दै यहाँ खाँदै।
ए अँ हो त्यहाँ छ अरे ऊ पाठा।
त्यही चौटा हो यहाँ भात।
त्यसलाई सम्झी सम्झी खाँदैछु हामी।
त्यसलाई हेरे हेरे। ए लामन दाइ, यताबाट नहिँड्ने, तपाईँले त धान्दैन त्यो गाडाले।
गाडाले धान्दैन रे। दाइ कति किलो हुनुहुन्छ र?
जम्मा 100 किलो।
हो र? 1 क्विन्टल?
1 क्विन्टल जम्मा।
ए होइन होला, बढी होला।
छैन,
तपाईँको शरीर हेर्दा त बढी देखिनुहुन्छ त बा।
ल है तातेको छ है, तातेको छ भीम छेत्री।
ल है, अब हनी हन्टिङको लागि है पुरा सेफ्टी तरिकाले अब।
मौरीले भरे कतिवटा ठाउँमा सुन्याउँछ, म देखाउने छु दर्शक बिन।
कतै मौरीले निधारमै टोकिदिने कि है।
हेर्नुहोस् त यी कलिला बालकलाई।
ल है त गाइस, एकदम अप्ठ्यारो छ है बाटो। यहाँ पनि भिर, ल धुवाँ लागिसकेको छन्। अब हनी हन्टिङको लागि धुवाँ आइसकेको छ। बाटो यस्तो खतरनाक छ है, यस्तो। ल भिरमा जानको लागि यस्तो भर्याङ ओर्लेर जानुपर्ने हुन्छ है त। हन्टरहरू अब भर्याङ चढ्दै हुनुहुन्छ। खतरा यो यहाँ लसो बाँधेर यसरी।
हो त्यहाँ रसी घुमाउने मान्छे अलिक टाठो हुनुपर्छ है। हो त्यहाँ
यो यहाँ रसी जेलियो भने त्यसलाई चाहिँ हेरौँ है फेरि।
त्यो हेर्ने मान्छे अलिक टाठो
कान्छा
कतापट्टिको मिलाएर राख्छौँ।
ल यतापट्टि धुवाँ भइरहेको छ। यहाँ भिरमुनि चाहिँ मह छ।
त्यो माथि त किन, त्यो माथि
मौरीले आज कतिको टोक्यो दाइ? हजुर, तर फुल सेफ्टी रहेछ नि तपाईँको त।
टोक्नलाई टोकेको छैन, सेफ्टी त अब बनाउनु पऱ्यो नि, नत्र त
हो हात पनि हो पुरा टोक्ने ठाउँै छैन त।
तपाईँको फेरि फेसमा टोक्दैन नि फेरि।
टोक्दैन, मलाई त माया गर्दैन।
हो, माया गर्दैन।
ल साथीहरू, यो हनी है,
मोहनी आउँछ अनि
यो छान्ने कुरो उहाँ फेरि उहाँ ठाउँमा लगेर पनि फेरि छान्ने हो। अहिले यसरी राखेपछि तरिँदै गर्छ नि हनी हन्टिङ। अहिले ओहो ल
यहाँ अराउनु है दाइ, अराउनु है।
हो त्यही हो हो त्यही
अडाउनु अडाउनु खस्ला।
हो त्यही ल्याउनु त। लु यो निकाल्नु
भिर
लिएर पनि यता
त
मोह है साथीहरू।
अब अराउनु
बाबु, यो
ओहो
भन्ने होइन, निकालेर राख्ने कटा, निकालेर राख्ने कटा।
निकाल्नु त।
गाउरीमा खनाउने हो
गाग्रीमा हाल्ने हो, गाग्रीमा भए
यता यता अलिक पुग्नु भयो। अब यसो गरौँ भाइ, तपाईँको उसो के हात राम्रो छ कि?
त्यो
मेरो।
ऊ यहाँ यसमा चाहिँ एउटा कटोरो छ,
हाल्दै हुनुहुन्छ है गाग्रीमा। ल गाग्रीको गाग्री मह त कति हो कति हो।
यो गाग्री गाग्री
जग आएन नि, जग हुन्छ जग क्या जग।
हुन्छ।
जग नभएर आज म भिराएको
गाग्री पल्टेला
ओ दादा
अरे हजुर।
हजुर
के छ राजा?
ठिक छ। ल यता हाम्रो भाइ हुनुहुन्छ है। ल कस्तो छ? कहाँ तल हनी हन्टिङमै गएको, तल भर्याङ चढेको
भर्याङै हो नि, हामी त मेन हन्टिङ हामी हो।
हो? के छ त खबर?
एकदम बिल्कुल ठिक छ,
बिल्कुल
बिन्दास।
हेलो साहब, फेरि लायो भने झ्याउ हुन्छ। अहिले थोरै अर्को लडेर मात्रै खायो भने लाएन भने
म चाख्ने रे भाइले। ल यता आउँदैछ बाल्टी बाल्टी।
लिनुहोस्
ल पर्खिन एकैछिन गर्नु तर है।
आइसक्यो नि।
यो लास्ट
जान अप्ठ्यारो हुन्छ, अर्को त्यही ठिकै छ नि।
यो त लगाइदिउँ है अब यसले। आज बिहान त आफत पारे नि हामीलाई त तल झर्ने।
ल फर्स्ट टाइम हो म काट्न आएको, कस्तो लागिरहेछ हनी हन्टिङ?
फर्स्ट टाइम हो, एकदम गुड गुड लागिरहेछ।
सेफ्टी चाहिँ फुल ल्याएर आएछौ त।
आउनु पऱ्यो नि त नि सबै सुन्नाइदियो भने।
ओहो ल ल ल, कस्तो अनुभव भइरहेको छ त?
ल एकदम गुड।
गुड भयो होइन? अनि खाइन्छ खाइन्न?
खाने हो नि, धेरै नै खाने हो, कहाँ चाट्ने मात्रै हुन्छ।
अलिअलि चाट्ने होला नि भोलिसम्म।
उता छ, उता त निकाल्ने बोक्ने मान्छे निस्किन्न अहिले, केही गाह्रो हुन्छ।
ए कोरको पास हुँदैछ है।
फुलको गाँठो चाहिँ नदेल्ला हो है त्यहाँ।
लगभग यहाँ भिरमा एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छ, सात, आठ, नौजना है एउटै लठोमा
10 जना 12 जना 3 जना त भिरमुनि
हो। ए
हो। त्यो
ल खिचखिच खिचखिच भन्दैछन्, अब आयो है आयो।
बडा झ्याप, बडा झ्याप हो नि।
यताको घाट सिद्धियो कि हो?
जति आउँछ त्यति खाना
अहिले त थोरै पो आयो त, अर्को भोलि आयो अरे।
चाहिने कि नै?
ल है गाइस, यस्तो छ अवस्था है।
ल हनी हन्टिङ चलिरहेको छ। जस मौरीले टोके छैन है अहिलेसम्म चाहिँ, कति बेला च्याप्पै टोक्ने हो थाहा छैन है।
के खासै केही छैन त्यस्तो भन्ने, रमाइलो भइरहेछ।
रमाइलो भइरहेको छ के अरे आज त फेरि बोका काटेर खाने होला हो।
काटिसकियो, खाना मात्रै बाँकी हो।
ए अब यहाँ यो कति साल हुन लाग्यो भिरमो काट्न लागेको, यसो थाहा छ हजुरलाई?
मैले अब बाजे बाजे कति पुर्खादेखिको हो हाम्रो साबेतको सेखु मोहभिर पूजा गर्ने, गाईको धारले भालेले पूजा गर्ने, लोठो पराङ कार्ने मान्छे नहुँदाखेरि टाढाबाट ल्याउँथ्यो अरे।
हो।
पछि हाम्रै मौजामा कुम्मलाल दाईहरू भए, हाम्रो बाहरू भयो, कुम्मलाल दाईहरूको यीको पालामा उहाँहरूले कारेको गङ्गे दाईहरू भयो, गङ्गबहादुरहरू थुप्रो थियो। अहिले हामीहरू पनि बुढो भइसक्यो।
सुरुमा तपाईँ यो भिरमो काट्न आउँदाखेरि सुरुमा कहिले आउनुभएको थियो? तपाईँ कत्रो हुँदा आउनुभएको
ए सुरुमा त म त 14-15 वर्षको थियो।
थियो त्यति बेला?
त्यहाँदेखि रहरले नजा नजा भन्दै थियो, बाउहरू आएपछि हामी आउनु नपाउने थियो।
ए अँ
त्यतिकै रहरले आयो, त्यहाँबाट फर्केर गयो। त्यति बेला साबेतबाट थुप्रो मान्छे आउँथ्यो, पहाडी चामल ल्याउँथ्यो।
अँ
त्यहाँबाट सबैलाई उहाँ यहाँ मकार्नु आउनु नमिल्नेहरूले चामल दिन्थ्यो। अनि त्यसलाई थोरै थोरै भाग चलन थियो।
ए सबैलाई बाँड्ने चलन थियो पहिला?
मुख्य जिम्माल सबै आउने, उनीहरू यो खोलामा बस्थ्यो, तारेमा गोडसोड भयो नि, भैँसीको हो गाईको हो, यतै बस्थ्यो, काट्थ्यो।
ए अँ, पहिला चाहिँ गाउँलेलाई बाँड्ने चलन थियो।
गाउँै कुरिएले हो।
अनि यो कहिलेदेखि फेरि बाँड्ने चलन हट्यो त नि?
के अरे पछि पछि अलि टाठो टाठो हुनु लाग्यो। पञ्चायती कालै थियो। साबेतको तेज लप्टन प्रधान पञ्चहरू थियो, त्यतिखेर नि थियो। पछि पछि त फेरि तल चेत प्रसाद मामा अनि चन्द्रकुमारी माइजूहरू वार्ड अध्यक्ष सदस्यहरू भन्थ्यो, अध्यक्ष भन्ने थिएन। त्यो त्यस्तै त्यस्तै हुँदा झगडा नि भएको हो कति हो। त्यहाँ त त्यत्तिकै त्यत्तिकै कोहीले के कोहीले के भन्दा भन्दै आउने आउने आउँछ, नआउने नआउने, त्यस्तै गरेर पूजा त यहाँ त सोधै गर्नु त गरेकै हो।
हाम्रो मणिलाल दाई हुनुहुन्छ, उहाँ पनि लगभग फर्स्ट टाइम भन्नुभएको थियो, पहिला पनि आउनुभएको थियो होला आउनु त।
हजुर हजुर, म फर्स्ट टाइम हो आएको, तर हजुर हजुर
हजुर। अनि यो के के को दबाई हुन्छ तपाईँलाई केही थाहा छ?
यो मेन भनेको सुगरको दवाई हो।
अँ अँ
सुगर हुनेलाई प्रत्येक बेलुका 2 चम्चा खाने।
अनि मैले त अलिकति चाखेको त हिजो सन्चो भएन त, पुरा लाग्यो त।
त्यो सन्चो नहुने अब छुट्टै हो। यो अहिले यो रस रसाली यो फुलेको छ नि जङ्गलमा, त्यही फुलको रस रसालीले लाग्ने कारण हो क्या। त्यही भएर त दवाई हुने हो,
परेको फुल ल्याएको
ए
पढेको फुल त्यही भएर दवाई हुने हो नि।
बेलामा लाग्ने हो।
अँ
न दवाई हुन्न भने त, हुने थिएन भने त किन
यो वर्षमा एकचोटि मात्रै होइन काट्ने?
वर्ष काट्न त दुईचोटि
अनि पहिला फर्स्ट टाइम भन्नुभयो होइन, पहिला पहिला कता हुनुहुन्थ्यो र हजुर यहाँ आउनु भएन?
फर्स्ट टाइम म चाहिँ अलि विदेशतिरैको चक्कर थियो, त्यसो भएर अहिले
अँ
भेना गाग्री पास गर्नु पऱ्यो यहाँ पल्टीमा।
यसो रहर भएर आएको हो।
अहिले म निजर्नीमा हुनुहुन्छ होइन?
म निचर्ने छु।
ल ल ल ल, अलि सफा राम्रो बनाउने है ल, चिटिक्क।
गाग्री।
होइन दुइटै नदेखि।
मामा त्यो म तान्न चाहिँ गाह्रो हुन्छ भनेदेखि त्यसलाई अलिअलि फारफुर गरिदिने,
यति बेला अब यता पऱ्याङ सार्ने कार्यक्रम भइरहेको छ, उतापट्टि थियो अहिले चाहिँ यता आइसकेको छ है त।
दुईजना मिलेर बानम त त्यहाँ।
आजको बोरा है साथीहरू, बच्न त पर्यो, अब के गर्ने, उपाय छैन अरू।
800को भन्दा त 5 रुपियाँको प्याजको बोराले काम गर्छ।
कोही चाहिँ फेरि ढुक्क होइन, केही हुँदैन।
उसलाई फेरि मौरीले नटोक्ने, फेरि
टोक्यो हुन्थ्यो भनेको टोक्दैन।
टोके छैन अहिलेसम्म एउटाले। त्यो
बिचराहरू फाल्दै हामी खान्छौँ। गाग्री एउटा मात्रै, अर्को भरिएन, एकैचोटि लानु
भरियो भरियो।
अर्को नि एकजना आउनु पऱ्यो बोक्नु मान्छे।
यहाँबाट माथि पुऱ्याइदिनु पऱ्यो क्या।
अहिले छान्दै हुनुहुन्छ, त्यो त नयाँ मौरी हाल्न बाँकी रहेछ त्यहाँ त, रित्रो खोप्रो होला त्यो।
दाइ
हाम्रो दाइले मौरीको एकदम माया गर्नुहुन्छ क्या बिचरा,
यहाँ भरिन नि पऱ्यो नि,
मैले बेसरी माया
बचाउनु भएको छ एकदम सबै।
गाग्री भरियो, माथि झारेर भरिएकोहरू उतार्दैछन् के अरे, यहाँ छैन, सुरु हुँदैछ।
गर्छु बा, मैले माया गर्छु मौरी।
गाग्री ल्याउनु पर्दैन अब, बाल्टीहरू चाहिँ उसो पर्दैन अब।
ल धमाधम म निचर्ने कार्यक्रम भइरहेको छ यहाँ।
एकदम
हातमा टोके छैन?
टोक्दैन।
टोक्दैन।
यहाँ ठिकै नाकमा कि चाहिँ यहाँ टोक्यो नि।
खै नाकै सुन्ने होइन त, नाकै बाङ्गे भएको छ।
के भने कहाँको खतम यहाँ टोक्यो। मौरी मेरो मित हो, टोक्दैन।
यता हाम्रो दाइ त फेरि मुसु मुसु हाँसै
मेरो चाहिँ नाक ठुलो मेरो।
त्यसै त बाहुनको नाक ठुलो, त्यही माथि अब मौरीले टोकिदिएर।
यता यो किन निकालेको? खाने भनेर? ल काँचो खाने भनेर है। मैले त खान्न, मलाई त सहन।
सोहे खाऊ भनेर राखिदिएको त्यो राम्रो जानेहरूलाई अझै हो अलिअलि।
निकाल्दै निकाल्दै अलिक तल भन्थ्यो।
यहाँ चाहिँ आगो फुक्ने, यो आगो फुकेपछि धुवा आउँछ अनि त्यसपछि मौरी आउँदैन। आइहाले पनि खासै टोकेको छैन आज चाहिँ, हिजो चाहिँ सबैलाई टोकेको थियो।
पहिल्यै बाघ लाउनु त कर त अहिले म यो सामान छाडेर आउँछु। खेल्नु नपाउने भएपछि त पैसा त पहिले यति दिए, खेल न त नखेल भन्नुपर्छ क्या, कुरा चाहिँ घबराउनु पर्छ। फेरिमा खेल्नु दिने होइन, त्यसले के
ल यो म निचोरेर सर तारेको है, यो एकदम तन न भइरहेछ है, यो तन न है। ल ओहो, यो हो नि तरिका।
अब प्रचण्ड प्रधानमन्त्री भइराखेको छ, मानव कुमार।
यति बेला 1 बज्यो, हामी चाहिँ चिउरा र चाउचाउ खाएर चाहिँ बसिरहेको अवस्था, काम गरिरहेको अवस्था छ।
चिउरा होइन, म खाने थौरे म खाएर यहाँ धुमधाम।
कसले खायो? म
र चिउरा खाएको अवस्था।
ए अँ, त्यही भएर भरे एक यो नसकिन्जेलसम्म भोकै
चाउचाउ र चिउरा भन्ने होला
कि कतै हुत्ती पर्ने त होइन भोकले?
पर्दैन, मौरी सौरी म बोकाउने हो। पानी पिउनु कहाँ
काका
पर्छ यो? 3 दिन भोको भएन, यो भिडलाई निखारेरै
बोलायो यार, के भन्छ हुत्ती पर्ने त होइन रे।
पर्दैन। कहाँ हुत्ती पर्ने? 7 दिनसम्म मान्छे बाँच्छ, पानी मात्रै भेटाउनु पायो भने।
कतै हुइँ हुने त होइन।
कहाँ हुइँ हुन्छ, हुइँ आउने दिनमा मात्रै हुइँ हुन्छ, नत्र हुन्न। यहाँ म खाइ खाइ यस्तो डरलाग्दो भइन्छ, टोकेर नि यस्तै, खाएर नि यस्तै, हातैभरि
फेरि आइरह्यो है त। ल
केही पनि नभने त के थाहा पाउने?
घरबाट यति मौरो आइछ त।
खायो भने त गयो नि फेरि।
खायो भने त सेल्टियो नि फेरि होइन।
आयो आयो
आयो आयो
आयो। धुवाँ नि यसपालि त मिठो धुवाहरू गर्दै
मिठो त झाएको नि होला के
गुलियो त उही होला नि।
मिठो त झाएको नि होला के नि, गुलियो होला। त्यो के के आउँछ, कोके आउने खालको आउँछ।
कहाँ कुट हुने यो?
पुरै यो त रस
मालै छ त।
माल छ नि माल। यति बेलासम्म 12 गाउरी भइसक्यो, तर जान पनि धेरै जान छन्। बाँड्दा 1 लिटर 2 लिटर त पुग्छ होला। कुन हो खाने खै देखाउनु त कस्तो हो?
यो एकदम
यो फ्रेस, पहेँलो पहेँलो होइन पुरा।
मौरीले फिल्टर गरेको हो रे यो।
फिल्टर गरेको के हो? स्टोर गरेको हो त्यो।
छानेको
100% फिल्टर गरेर स्टोर गरेको हो क्या यो। यसले चाहिँ चिनी परेको हुन्छ क्या।
ल त साथीहरू, गाइज, यी गाउरी बोकेर अब जाँदैछु है। एक गाउरी ल, अब यो महको एक गाउरी है ल।
कति भयो टोटल?
टोटल आज 5-6 गाउरी ओसारियो है। यो चाहिँ किरेपोला है, अहिलेसम्म निकालेको थिएन, म मात्रै निकालेको। अहिले चाहिँ किरेपोला निकालेको। यो सेखु भन्थ्यो पहिला, त्यो चाहिँ छ है एकदम ठुलो।
के चाहियो ल? पक्का स्याखु जस्तै छ होइन?
हो आमामा।
एउटै आउन्न माइला।
हजुर।
एउटै निकाल न।
ल
सर्लकै यस्तो हो क्या।
ल पानी परेर आजको हनी हन्टिङ चाहिँ आज यतिमै क्यान्सल भएको छ है, स्थगित भयो
स्थगित भोलिको लागि।
है। हाम्रो भाइ हनी हन्टिङको एक नम्बर है।
ल ल ल ल ल ल ल, विष्णु पुन।
भाइको नाम के अरे? कस्तो लागिरहेको त नि हिजो अस्ति गर्दाखेरि?
एकदम रमाइलो भइरहेछ, रमाइलो भइरहेछ।
हिजो खाना नखाइकन 4 बजीसम्म काटियो होइन?
ए बिहानदेखि बेलुकासम्म काटियो, पानीले गर्दा काट्नु सकेन। आज चाहिँ सकाउने भनेको, आज छ 6-7 घर, आज चाहिँ सक्ने।
अनि यता राम भाइ
हजुर, ए नमस्कार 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 सबैजनालाई।
के छ भनेको?
एकदम ठिक छ, एकदम।
एक नम्बर हनी हन्टर है उहाँ, सधैँ आउनुहुन्छ हाम्रो गाउँमा, काट्नुहुन्छ।
ल ल ल, हजुर
अनि कस्तो आइरहेको छ त नि म पोहोर परार भन्दा?
एकदम एकदम राम्रो आएको छ अहिलेको साल चाहिँ, एकदम राम्रो छ।
हो, पोहोर परार भन्दा धेरै राम्रो छ।
हस्, धेरै राम्रो छ।
अनि आज सकिन्छ त?
आज सकिन्छ, आज चाहिँ एकदम।
ए ल हुन्छ। हाम्रो रामपुन हुनुहुन्छ, विदेशबाट आएर पनि यहाँ मह काट्न आउनुभएको छ है उहाँ।
हस्। हजुर, ल ल, ओके।
ओके धन्यवाद। एक नम्बर हनी हन्टरको एक नम्बर हुनुहुन्छ उहाँ।
म भर्ती हुन लागेको है।
ऊ चाहिँ फेरि हनी हन्टरको माथि पराङमा झुन्डिने मान्छे है, कृष्ण पुन। ए हाम्रो साहब यता हुनुहुन्छ फेरि। कस्तो लागिरहेछ हनी हन्टिङ हजुरलाई?
नमस्कार है। एकदम रमाइलो भइरहेछ है। यो चाहिँ मेरो फर्स्ट टाइम हो। यो चाहिँ एकचोटि महोत्सव राखी झन् रमाइलो हुने ठाउँ रहेछ। पछि पछि यसो महोत्सव राख्यो भने सबैलाई।
यहाँको योजना त्यही छ के अरे, अब म समिति नै भन्ने कुरो छ। दिपक दाईको छोरा। अनि यता हाम्रो पुसाजु हुनुहुन्छ है, सधैँ सुनिनुहुन्छ है उहाँ चाहिँ। फेरि पोहोर पनि सुनिदिनु भएको थियो, अहिले पनि। हाम्रो दाई पनि फर्स्ट टाइम हो कि पोहोर आउनुभएको थियो अरे?
हल्का फुल्का आएको फोहोर पनि।
अनि हाम्रो रान दाई
ए म त सधैँ हो भाइ।
हो। अनि हाम्रो भाइ फर्स्ट टाइम हो।
के गर्नु प्लास्टिक
अनि दाई ए हाम्रो कान्छ
फर्स्ट टाइम।
फर्स्ट टाइम हो भने अनुहार सुनाएर बसिन्छ।
ए झिल्के छ है, सुन्नेर बसिछन् बिचरा मौरीले टोकेर। अनि हाम्रो यामे दाई पनि फर्स्ट टाइम हो कि के हो है?
फर्स्ट टाइम हो म त।
फर्स्ट टाइम हो। ए कस्तो लागिरहेको छ त?
राम्रो लागिरहेछ।
अनि म बोक्दा बोक्दा हैरान हो कि के हो? कति भारी ल्याउनु पऱ्यो हिजो?
होइन, ल्यायो 3-4 भारी।
ए ल दाईको पनि दारी फुलेछ यार त्यो पनि।
ल ल ल।
ल हाम्रो गोरे भाइ के अरे हनी हन्टर दुईवटा हुनुहुन्छ।
ल नमस्कार।
अनि फेरि उसको साथमा सबभन्दा तल जाने हाम्रो गोरे भाइ हो। अनि कस्तो गइरहेको छ त म काटाइ हनी हन्टिङ?
ए मका त राम्रै छ, ठिक ठिकै छ, राम्रै छ।
राम्रै छ, पोहोर परारभन्दा त धेरै राम्रो आयो भन्दै थिए
ए परम्परा त धेरै, अहिले लगभग 400 लिटरभन्दा प्लस हुन्छ।
है।
हजुर
400 लिटर 70 जनाले बाँड्दा कति हुन्छ? त्यति हुन्छ होइन?
त्यति पुग्ला, 3-4 लिटर जति एकजना।
ओके ओके ल टेक केयर है, राम्रोसित है ल। आज अन्तिम दिन हो,
हस् हस् हस्। आज अन्तिम दिन
रात आएपछि।
रातो आँठा आएपछि रेकर्ड
ल सबै हनी हन्टिङको लागि है बिहान बिहान अब लेकतिर है ल।
रेडी भएर एक्सन गरेर पुरा फिट भएर फौजी चाहिँ गाँड भएर हिँड्न लागेको छ अब।
हाम्रो आशिष भाइ तातेको छ है ल।
तातेको छ त यार, तातेको एकदम तातेको छ एकदम खतमै बनाइदियो नि त यार।
ए अलिअलि ओठ पनि तताउनु भएको छ है उहाँले।
यो त
जन्ती ओ बाबा फाइनल्ली यति ठुलो ढुङ्गा चढाइसकेको अवस्था है। ल अब बाटो चाहिँ बन्यो है यति भएपछि।
बाटो चाहिँ भन्यो
तेस्रो दिनको हनी हन्टिङ सुरु भइसकेको छ है। मौरी घुन्किएर यस्तै।
फर्स्ट लट पनि होइन त।
हाम्रो दाजैले यता चुहे काट्दै हुनुहुन्छ डिलमा बसेर।
उस नगर के, हतार नगर के, माटो नि छ अहिलेको लट त यार। ए भीम दाइ, ए कता हो?
हजुर यी ओहो ल
ए
राम्रै आएको म।
हनी हनी ओहो यस्तो दामी छ है ल, तातै आज त अहिले।
हनी हनी काट सब।
बुढो त्यही पनि
भएको छ।
उयो यो चाहिँ माल रहेछ है, माल रहेछ एकदम
यो कोर्को अलि ठालो गरेर आज माल अलि ठालो गरेर र यहाँ प्लास्टिकमा लागेको नि चुनाव लिन्छ हो यसरी।
चाक ठाडो।
वा यो हो नि त यार स्पेसल हो।
ल स्पेसल है हनी हन्टिङ भिर मोह स्पेसल स्पेसल छ है ल।
स्पेसल म यो
फिल्टर
फिल्टरमा हो।
झुन्डिन्छ।
ल है त तन झरेछ है त, एकदम स्पेसल भएको छ। ल।
माल एकदम राम्रो रहेछ क्या है।
यो राम्रो रहेछ क्या,
यो पकड ठिक रहेछ क्या त्यो चाहिँ।
बाल्टी त अर्को छैन।
यहाँ छ।
ल यहाँ अब मह हन्टिङ हुँदैछ। यो कान्छा पुरा मह तानेर चाट्ने तयारीमा छ।
एकदम एकदम
अनि माथितिरबाट लस्करै अब पुरै मह तान्ने तयारीमा एकदम तयारका साथ।
निस्किने बित्तिकै खाइन्छ त।
हिजो राइलाले उसलाई त्यही भन्दै थियो, कराउँदै थियो, लाइट खै भोलि बोक्नुपर्छ भनेर उँधो खालीले घरतिरै जान्छ, त्यतै उँधो बाटो लैजान्छ।
म आउँदैछ।
ओ काका ठिक छ?
के ठिक हुने, यस्तो भिडभिडमा ल्याएर यस्तो काम लाउने अनि ठिक भन्ने?
ठिक छैन त्यसो भए।
के हो यस्तो?
खोइ
मान्छे हामी तिनजना छ भने कहाँ हुन्छ त
ल दाइ है त।
ल भाइ,
तेस्रो दिनको पनि
अब हाम्रो यात्रा भनेको तारेभिरको।
ल अब भाइहरू उहाँ पराङ बोकेर अगाडि अगाडि दौडिँदैछन् है। ल हाम्रो भाइहरूले यहाँ पालै पालो पराङ बोक्दैछन्। गौतम भाइले हाम्रो कान्छो तिखे
गाह्रो भयो नि यार, पराङ
हो र नाकै सुन्नुको त होइन, टोकेर
टोकेन मलाई त मौरीले त।
हो,
तर अहिले आउने बेलामा
भारी त गरौँको भएको होइन,
गरौँको छ नि।
ए ल ल म पनि बोक्छु एकछिनपछि।
के गर्नु
अहिले मौरी नआउनेको कारण के भन्नु अरे?
अब हाम्रो के अरे काउरे अपकार भिरको भयो, अनि यहाँको मण्डली उसो आरे पारे सबैलाई भनेर धुप गरेर यहाँ हामीले यसरी धार धुप अरे मौरीले टोक्दै टोक्दैन, आउँदै आउँदैन, यस्तो शान्ति सबैलाई। घरको भिडभाड काट्दा त टोक्छ मान्छेलाई।
हो त नि,
पूजा राम्रो गर्नुपर्छ।
यस्तो किरेपोला एकदम राम्रो किरेपोला है यो।
लौ देऊ यो रसी, रसी देऊ, रसी देऊ।
ल एकदम स्वादै मजा आएको छ है। ल हनी हन्टिङ।
ल तल झार न यहाँ भन्दा कहाँ माथि
अहिले त ढुक्क हो नि त, मौरी साउरी भ्या भु केही आवाज छैन।
हो एउटा नै आएन है, शान्त भएर बसेछ, पूजा गरेर हो कि कुन्नी।
एउटा
ल हाम्रो गाउँ देखिन्छ यहाँ एकदम गाउँको नजिकै हो तल मौजा साबेत तिखेढुङ्गा उल्लेरी नेपाने झिलीबराङ देखिन्छ है पुरै। किन हो त नि यहीँ फर्काएको?
यहीँ छ त यहीँ भाइ,
प्लास्टिकमा त धन्छ कि
थुप्रै गएकै रहेछु।
हो र। के उयो आइछ त झोलै
झोलै आइछ त
बवाल आएको छ। ल
ल यस्तो रस, असली रस यो।
छान्ने पर्खिरहे है। ए मैला हल्दैन मालु, अलि अलि उमो सार त, अलि उमो सार।
खै खै खै
अलि कोल्टे भयो।
स्पेसल भयो ल।
ल यसलाई भन्छ हनी हन्टिङ।
यसमा अलिकति साफा लाउनु पर्यो क्या।
भिर मोह स्पेसल।
त्यो कुर्ता त आउँछ
यहाँ तल आउनुपर्छ कि एकजना।
ल जा।
हो यो कुर्ता। त्यो कुर्ने मिसाउनु।
सजिलो चाहिँ आउँछ यहाँ त।
सजिलो होइन, पक्कै तपाईँ भिरमै जान्छु।
होइन सजिलो भनेर फेरि
यो किरा खानु केटाहरूलाई मैले खान्न भयो,
होइन अहिले त्यहाँले राखेको त अहिले
बालेर लटेबातीले खान्थ्यो फेरि।
राख्नु खाने हो नि सबैले।
होइन अहिले म नि खान्छु क्या त अलिकति।
खाने हो, खाने हो त्यो।
यो
अहिले आउँछ होला अर्को।
आउँछ होला।
के
राम्रो माल आउँछ होला, नत्र यो राम्रो राख्नुपर्छ है छुट्याएर। कुट मिसिन्छ है यो।
एउटै घरमा दुई तिन गाडी आउन लाग्यो होइन, तपाईँ के भन्न चाहनुहुन्छ?
खुसी हुन चाहन्छु।
खिसो हाँसेर भन्नुहुन्छ। खुसी हुनुभएछ जो म धेरै आएर। अनि हाम्रो दाइ नि
एकदम खुसी छ। झन् चार गाग्री आएको झन् खुसी हुन्थ्यो कि रे, अलिक तिन गाग्री मात्रै आउँछ कि भन्छु नै।
अनि यो भिरको बाटो कसरी आउनुभयो त नि, कोही पनि जानु नसक्ने ठाउँमा?
ए त्यो त भिरमा त हामी त चढिरहेको छौँ नि त, बानी छ नि। हजुर।
एउटा भाँडा खाने यसो निकालेर राख्नु त।
ल काँचै खानेहरूले खाम अब छुट्टै गरेर।
बाल्टी तल छिरिदिउँ, तल छिरिदिउँ बाल्टी।
आगो नफुक्ने भनेको रे।
होइन नि, बसिराख्नु पर्छ नि राजा कहाँ।
ल आयो आयो आयो। ओहो म आयो ल। ओहो म त कति हो कति हो कति। बाबा बाबा ओहो।
ओ मिठो मह आएछ है।
ल स्पेसल है, सिसै देखिने है त, ऐनै देखिने। अँ रेकर्डमै छ, केही गर्नै पर्दैन। तल देखाउनु।
उसले पनि देखाइदिउँ न एक लाख।
भुक्ताङले उता चित्रे राम्जा जम्मै देखाइदिनु पर्छ।
त्यहाँ चाहिँ हाम्रो मौजा गाउँ रहेको छ है।
खान पर्यो है त अब। कतै मह पुगाएको त होइन।
अर्ग्यानिक मह होइन, तातो तातो मह खाँदैछौँ।
ल
मह खान आएर मह नखाएर भएछ, मह खान पऱ्यो नि त।
कस्तो भइरहेको छ?
एकदम
के भयो? हो खाऊ त हम्म बाह्र त ल, कति धेरै खान सक्छौ? बाबा ए घाँसै हाल्यो त।
ल अब यता हेर्नुहोस्, खाने भनेको जस्ट मिनट।
माथि सार्न पाए हुन्थ्यो नि।
खत्रै घाँस छ त्यसले त।
त्यो निकाल्न दिए हुन्थ्यो नि।
हजुर ल है त भिरमा है हनी हन्टिङ खाइयो पो त अलिकति त।
चलाइराख्नु त्यहीमै।
अब यसलाई चाहिँ खै उ ल्याउनु त, उ त्यहाँ हालौँ।
उ त्यो अर्को सोत्रोमा झारौँ न, यो खनाम न दाइ। हो त्यो ल्याएर त्यो कोर्कै माथि त्यो खन्याउनु न।
त्यो हो त्यही
एकदम अर्ग्यानिकमा है, यस्तो राम्रो।
चप्पा खानु नि तपाईँ।
अलि झ्याप्प खाऊँ न, यस्तो हट्टकट्टको मान्छेले त अलिक धेरै खानुपर्छ क्या। हो मिठो छ होइन? यता पनि हेरौँ न,
एकदम टेस्टी।
हाम्रो दाइले चाहिँ खानुहुन्न रे है, उहाँलाई झ्याप्पै मुटुमा हान्छ रे, उहाँलाई सहन्न रे। तर मह काट्न आउनुभयो, दबाई गरेर एक एक चम्चा खानुहुन्छ अरे बिहान बेलुका।
आउने खाने छन्, खाने छन्, खाएर बस्यो भने यसो गर्नु होला।
आसन खोतल्यो भाइ।
तल नभएर यहाँ सजिलो भयो के, तल भएको यसरी गाह्रो हुन्छ।
ल हान्नुपर्छ, हान्नुपर्छ झ्याम्मै। खै खानेको।
यो हो नि माल त यार, असली माल।
ल खान्न त एकचोटि। ओहो, उहाँ पारी किन्न खाएको त नि।
पारी पनि दरै खानु
हो र।
केही भएन,
केही भएन, असर नगर्दो रहेछ।
ए हाम्रो हन्टर भाइले नि बल्ल 3 दिनमा बल्ल अहिले चाहे है भाइले। ए बल्ल यति चाहेको रे क्या, 3 दिनमा बल्ल। लाग्छ कि लाग्दैन आफूलाई?
लाग्छ, खै चाख्दैछ, अब के हुन्छ है थाहा छैन।
खै त मेरो इन्टरभ्यू लिएको।
खै गोरेले खाएको खै त?
मैले त अघि नै खाइसकेको।
फेरि खाऊ न त।
फेरि चाख्ने हो अब।
ल खाक्यौ है?
बल्ल म म काटेर आएँ।
तिमीले काटेको हो?
मैले काटेको।
ए ल है त, अहिले नयाँ हन्टर है। आज चाहिँ यो एक घार चाहिँ गोरेले काटेको है।
एक होइन दुई।
दुई घार।
यहाँ दुई घार, उहाँ उहाँ दुई घार, उहाँ 6-7 घार।
छिटो काटिदियो त यार गोरेले त। ल हाम्रो अर्को हन्टर भाइ है। 3 दिनमा बल्ल अहिले चाहिँ लास्टमा जे होला होला भनेर भाइले पनि खाइदिएन है त।
लाग्छ कि
कतै भाइलाई झ्यापमै पार्ने त होइन,
करप पार्ने त होइन।
नगरेर खानु भयो
लाग्छ रौसीले भन्दा
भर्खरै लाग्ने त होइन,
झ्याम्मै लागेर फेरि ढलेको ढल्यो होला नि, नाकमै ठोकिदिने होला नि।
पड्याङ तान्नु न सबैले।
ल तानम, ल तानम, ल
कतै मोह खाएर असरै पार्ने त होइन।
पार्दैन, खाने चाहिँ खानु पर्यो।
यसरी हो क्या, यसरी।
ओ डार्लिङ,
फोटो के फोटो उता बस्नु।
ए अन्नपूर्ण गाउँपालिका वडा नम्बर 9 हाम्रो मौजाको हन्टर है, यो हनी हन्टर हाम्रो गोरे भाइ विष्णु बहादुर सुवेदी। हाम्रो
पेटभित्र आन्द्रा भुँडी देखाइदियो।
के होला नि गोब्रो त मुखभित्रै हालिदियो।
उहाँ छ सेखु भिरमा छ, यहाँ दुई गरेर 8 घार।
8 घार काट्नुभयो।
हजुर।
अनि कतिको सहज भयो, कतिको गाह्रो हुन्छ?
ए सहज त हुन्न, तर के गर्ने, दुःख सुख काटियो।
थकाइ कतिको लाउँछ?
थकाइ त अब भन्नै परेन नि।
अनि त्यो भिरमा छ्वाङ्गै हुँदाखेरि त्यो भिर अनि घुमाउँदैन टाउको?
टाउको साउको घुमाउँदैन, खासै केही हुन्न।
हो? बानी परेर हो कि सुरैले हो तपाईँको?
बानी नै पर्यो, अब एउटा सुर आँट पनि हो।
अब तपाईँले एकजना साथी पाउनुभयो भने सक्नुहुन्छ काट्नु?
ढुक्कै हो, साथी चाहियो।
ल ठिक छ, जे होस् मिठो मोह खुवाउनु भयो होइन, खान पाइयो। धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you, नमस्ते।
नमस्ते।
त यसरी खिच्नुपर्छ, यसरी वहीँ गएर।
जिब्रै बाहिर निकालिदिने।
जिब्रो निकाल्न।
खै जिब्रो निकाल्न। हनी हन्टिङको अन्तिम दिन, अब म जति यति नै हो, यहाँ यति छ, यहाँ गाउरीभरि छ, यहाँ यत्रो ल डेप्चीभरि ए पौडी खेल्ने छ है।
पौडी खेलेर
म चाहिँ यता पनि होला सायद, यसमा पनि छ
सबैमा।
भनेपछि त कति लिटर आयो होला कम्तीमा?
मैले त 1000।
कति नै नमिल्ने भयो त।
नमिलो, कसैको पनि मिल्दैन त्यहाँ।
दाइको नि? दाइको
300।
300। ल सानो भाइ, यति ठुल्ठुलो देप्चीको 4 देप्ची आएको छ, सधैँको सालभन्दा यसपालि म धेरै आएको छ, कारण के होला?
कारण अहिले मौसम राम्रो छ, एकदम चुत्रोको फुल छ, के अरे तोरी सोरी लाछन्, के एकदम राम्रो छ, समय राम्रो छ, असिना आएको छैन, त्यसो भएर यो साल धेरै आउँछ, म धेरै आइछ।
यो साल अलिक छिटो काटेर पो हो कि?
होइन, अझै ढिलो भयो, अझै बढी आउँथ्यो।
हो, अझै छिटो काट्नुपर्ने हो होइन?
अर्को साल झन् छिटो काट्ने हो, झन् धेरै आउँछ।
ल म धेरै आछ, खुसी हुनुहुन्छ नि?
एकदम खुसी।
ल ओके सानो ल।
ल
यता छान्दै हुनुहुन्छ अझै पनि है। म छानेको छाने, ल्याएको ल्याएँ, उहाको उहाइ, हालेको हाले। ल हेर
जाँदाखेरि कोही खाली जाने होइन।
यता चाहिँ हाम्रो लालबहादुर दाई हिसाब किताब गर्दै हुनुहुन्छ। कतिजना भयो नि दाई टोटल?
54 जना।
54 जना?
हजुर हजुर।
ल 54 जनालाई 500 रुपियाँ पऱ्यो जम्मा 3 दिनको। ल हेर अझै बोका खसी खाएर। दाइ यता हेरौँ न, केही त भनौँ न कमसेकम।
के भन्ने हो?
हाम्रो दाइलाई फेरि लाज लाउँछ क्या फेरि। हुन्छ दाइ बिजी हुनुहुन्छ, ल अहिले एकछिनपछि बोल्नुहुन्छ हाम्रो दाइ। ल है गाइज, अब अन्तिम दिन आज जाने तयारीमा हुनुहुन्छ, झोला सोला प्याक गर्दै हुनुहुन्छ हाम्रो दाइहरूले।
म चाहिँ भरिए छैन, बोतल त घोप्दै छ अहिले, भरेर चाहिँ गइन्छ है।
अब बोतल भर्दै हुनुहुन्छ अब एकैछिनमा पुरा बोतल भरेर अनि यत्रो बोतलमा त नअट्ने भयो नि त, 2.5 लिटरभन्दा बढी आउने भयो दाइ।
जसले
के भन्न चाहनुहुन्छ त?
ल ल हुन्छ हुन्छ, एकदम धन्यवाद।
अब म धेरै आयो, अब म कहाँ हाल्ने भन्ने समस्या पो हो यहाँ, चिन्ता पो हो त।
कतै भाँडै नपुग्ने त होइन।
पहिला अब 2 लिटर 1.5 लिटर आउने केही ल्याइयो अहिले।
यति बेला भने हनी हन्टिङको आज अन्तिम दिन, म बाँड्ने कार्यक्रम र म थाप्ने कार्यक्रम हुँदैछ। यहाँ लाइन लाउनु भएको छ, नामे रोल अनुसारको यहाँ म भर्ने कार्यक्रम है।
थोरै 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 त भयो भयो भयो। उसको भाँडामा जाने हो के?
ल
थोरै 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 भयो भयो भयो।
ल तन न छ है, म त एकदम स्पेसल
तपाईँले यसरी समाइदिनु हो कि यसरी समाउने हो के?
यो नि समाउनु पऱ्यो
ननिचर्नु, छोडिदिनु मामा, तपाईँले छोडिदिनु त, छोडिदिनु त, तपाईँले छोडिदिनु, छोडिदिनु, छोडिदिनु।
तन न छ है। ल
त्यो बोतल यहाँ ल्याउनु, त्यो बोतल यहाँ ल्याउनु, त्यही भएको है यो। नडराइकन
ल है दाइ,
अलि धार परेन है, अलि अल्को गरेर हाल्नु, धार पर्छ।
यो तल उचाल्नु पऱ्यो,
यो तल हल्का हावा जान दिनु हो, ल भयो
ल है। पुरा हामी चाहिँ म थाप्नेको क्युमा छौँ है त।
म थाप्नेको क्यु।
हाम्रो रक्षक काका भने ढुक्क
ढुक्क नाम आएपछि बल्ल उठ्ने हो कि।
जगहरू त छैन बाटी हो।
प्रतीक्षा
आगो यहाँ होटल हुन्छ।
ठुलो मग छ भने मगले नै हुन्छ।
कतै यो 60 जनालाई बाँड्दाखेरि रातै पर्ने त होइन।
यसले पो लिटरको
पर्न सक्छ, पर्न सक्छ, रात चाहिँ पर्न सक्छ।
हो। अनि अरू?
अरू केही छैन,
ठिक छ नि होइन? हाम्रो कान्छोले के भन्न चाहन्छ?
रमाइलो भइरहेछ।
म त निकै धेरै नै आउने भयो त।
पहिलाको भन्दा हल्का धेरै।
एउटा बोतल खाली भयो भने गोडियाई बोतल काटेर त्यो नाप्ने।
यो 2.5 को ल हुन्छ यसमा।
त्यो जगको हिसाबहरू त अहिले त
सुरुमा हामीले दुई दुई जग भन्नाले 2-2 लिटर बाँडिएको छ है त।
अनि
फेरि रह्यो भने फेरि बाँड्ने हो।
हुन्न नि, फरक हुन्छ।
अब ठिकै छ, ठिकै छ।
म थाप्ने क्यु म थाप्ने लाइन है।
लाइन,
मेरो टर्न आयो यार।
तिम्रो टर्न आयो?
मेरो टर्न आयो।
3 दिनको मेहनत थाप्न पाउँदा कस्तो लागिरहेको छ?
खुसी लागिरहेको छ।
तन है म
भाँडा नभएपछि त मैले भएको उपाय यही हो कि
उहाँहरू बाबा छोरा, बाबा छोरा मतलब उहाँको भाइको छोरा। कपाल हेरौँ, यी दुइटैको फुलेछ है। तर आजकल मेरो पनि फुलेको त नि। आजकल किन होला यो खास कपाल छिटै फुल्ने कारण के होला?
भनिदिनु पर्यो भनौँ न।
भनिदिनु पर्यो ल। यो नुन पानीले होला क्या, विदेश गएर आएर होइन। फेरि हाम्रो बाबु हिरो है, नामै हिरो कि के रे, नामै हिरो है उहाँको, दिपक दाईको छोरा। उहाँ एकदम हिरै हुनुहुन्छ है। फर्स्ट टाइम है म हनी हन्टिङमा आएको, कस्तो लागिरहेको छ?
मलाई एकदम ठिक लाग्छ।
ठिक लाग्छ भन्नाले रमाइलो भएछ कि दुःख भएछ कि?
रमाइलो भइरहेछ।
हो। अनि म खाइयो कि खाइएन?
म खाइयो अलिअलि।
अनि केही इफेक्ट, साइड इफेक्ट केही भयो?
भएन।
एकदम ठिक छ।
ठिक छ, ठिक छ।
ओके ओके, हिरो भाइलाई ल धेरै धेरै धन्यवाद। नामै हिरो। फाइनल्ली हनी हन्टिङ सकिसकेको छ है त। ल अब बिदाबादी भएर घर घर घरमा जाने कुरो छ। म बाँडी सक्ने बेला भइसकेको छ। अब लगभग 5-5 लिटर मह पुगेको छ है। ओके, कोही फेरि भाँडा नपुगेर भाँडा खोज्दै ल्याउँदैछन्।
म लाग्यो मलाई।